नेपालमा यस्तो विभिन्न समयमा भइरहेका गतिविधिहरूलाई हेर्ने हो भने अहिलेको सरकार नालायक भएकै हो त। हामीले हेरिरहेका छौँ, बुझिरहेका छौँ अनि देखिरहेका छौँ। अपराधीहरूलाई कानुनी कटघरामा ल्याउन नसक्ने यो सरकारले गर्दा धेरै अपराधहरू बढिरहेका छन्। निर्दोष एउटा 8 वर्षीय बालकलाई केही समय अगाडि मात्र हत्या गरिएर एउटा प्याकेटमा पोको पारेर जङ्गलमा फ्याँकिएको थियो। गोङ्गोबु स्थित बस्तीका त्रिवेणी गेस्ट हाउसका सञ्चालक प्रवीण कुँवरका 8 वर्षीय बालक प्रयासको अपहरणपछि हत्या उनकै सवारी चालकको संलग्नता रहेको देखिएको छ। कुँवरका सवारी चालक महेन्द्र एसकेले दिएको बयानका अनुसार प्रहरीले महैपी मुलपानी बालकको शव भेटिएको हो। स्याङ्जा घर भएका एसकेले प्रहरीसँग आफूले हत्या गरेको स्वीकार गरेका छन्। हिरासतमा ल्याएर सोधपुछ गर्ने क्रममा बिहिबार बिहान बच्चाको अपहरणपछि हत्या गरेको उनले स्वीकारेका छन्। वृत्तका एक अधिकारीले भने लगत्तै उनले भनेको ठाउँमा गएर हेर्दा शव भेटियो। पीडित परिवारले दिएको उजुरीको आधारमा खोज तलास गर्ने क्रममा महानगरीय प्रहरी महाराजगञ्जले सार्कीलाई शङ्काको घेरामा राखेको थियो। त्यस क्रममा उनलाई बुधबार पक्राउ गरेर हिरासतमा राखिएको थियो। प्रहरीका अनुसार एक महिना अघिदेखि मात्र सार्की त्यो गेस्ट हाउसमा सञ्चालकको ड्राइभरका रूपमा काम गर्न थालेका थिए। तर सुरुदेखि नै उनले मन लगाएर काम गरेका थिएनन्। राम्रो काम नगरेको भन्दै होटल सञ्चालकले बेला बेला उनलाई झपार्ने गरेका थिए। कसुर स्वीकारेपछि बयान दिने क्रममा एसकेले भनेका छन्, मालिकले मलाई निकालिदिन्छु भनेर पटक पटक गाली र धम्की दिने गरेका थिए। उनले दिएको बयान अनुसार मङ्गलबार साँझ होटल सञ्चालक नियमित स्वास्थ्य जाँचका लागि निस्किने बित्तिकै उनले बालकलाई अपहरण गरेका थिए। रेगुलर हेल्थ चेकअपका लागि जाने बित्तिकै चक्लेट दिएर फकाएर लगे उनले भनेका छन्। 8 वर्षीय बालक प्रयास कुँवरको अपहरणको एक घण्टामै हत्या भएको खुलेको छ। अपहरणकारी भनिएका महेन्द्र सार्कीले मृतक बालकलाई सुरुमा 10 रुपियाँको चक्लेट किनिदिएर फकाएको र त्यसपछि घुम्न जाने भन्दै नागार्जुनतिर लगेको बताएका छन्। नागार्जुन जाने जङ्गलभित्र लगेपछि गाडीभित्र प्रयासलाई घाँटी थिचेर मारे र फर्कँदा बाटोमा जेब्रा झोला किनेर त्यसभित्र शवलाई पोको बनाए। 22 वर्षीय महेन्द्रको प्रारम्भिक बयान छ। कति निर्दयी र कति पापी छ मान्छे, किनकि कानुन फितलो हुँदाखेरि मान्छेले जस्तोसुकै अपराध गर्न पनि पछि हट्दैन। हामीले दिन दहाडै विभिन्न प्रकारका हत्या, बलात्कार, हिंसाका घटनाहरू किन सुनिरहेका छौँ? किनकि यो देशमा भएको सरकार कमजोर देखिन्छ, यो देशमा भएको संयन्त्र कमजोर देखिन्छ, कानुन फितलो देखिन्छ र पैसा हुने दलालीहरूले कानुन किन्न सक्ने संयन्त्र देखिन्छ। मित्रनगर स्थित स्वस्तिक त्रिवेणी गेस्ट हाउस सञ्चालक गर्दै आएका पर्वतका प्रवीण कुँवरका एकमात्र सन्तान प्रयासको सोही गेस्ट हाउसमा काम गर्ने ड्राइभर महेन्द्रले हत्या गरेको खुलेको छ। स्याङ्जाको भिरकोट घर भएका 22 वर्षीय महेन्द्र गेस्ट हाउसमा अभिभावक कोही नभएको समयमा मङ्गलबार साँझ 6 बजे प्रयासलाई गाडीमा राखेर लगेका थिए। प्रयासका बुबा आमा त्यति बेला मेडिकल गएको र घरमा 3 जना मात्र कामदार रहेको अवस्थामा उनको अपहरण भएको थियो। आफ्नै घरमा दुश्मन हुन्छ भने जस्तै आफ्नै चालकले नै त्यसरी आफ्नो सन्तानलाई अपहरण गरेर हत्या गरिदिन्छन्। हामीले त्यसबारे सोचेका पनि हुँदैनौँ। त्यसैले नेपालको कानुन कमजोर भएर अथवा कानुन फितलो भएर पनि हुन सक्छ, किनकि कमजोर र कानुन फितलो भयो भने मानिसले पनि लापरवाही गरेर विभिन्न अपराधहरू गर्ने गर्छ। तपाईँ हामीले महसुस गरेकै कुरा हो। बालकलाई अपहरण गरेको एक घण्टामै महेन्द्र उक्त गेस्ट हाउस फर्किएका थिए। महेन्द्रमाथि लामो अनुसन्धानपछि प्रहरीले हत्यारा पत्ता लगाएको हो। प्रयासलाई मारेर फालेको ठाउँ बिहिबार महेन्द्रले नै देखाएका थिए। महेन्द्रले एक महिना अघि मात्र उक्त गेस्ट हाउसमा काम गर्न थालेका रहेछन्। महानगरीय प्रहरी अपराध महाशाखाले जनाएको छ। लामो समय भारत बसेका महेन्द्र एक वर्ष अघि मात्र नेपाल आएका हुन्। उनी श्रीमती सहित बालाजुमा बस्दै आएका थिए। हत्याको कारण प्रहरीले अझै पत्ता लगाउन सकेको छैन, तर प्रारम्भिक अनुसन्धान अनुसार एक साता अघि प्रयासका बुबा र महेन्द्रबीच विवाद भएको र त्यस क्रममा महेन्द्रलाई कामबाट निकालिदिने धम्की आएको खुलेको छ। महेन्द्रले हत्या स्वीकारेका छन्, तर किन हत्या गरेका थिए भन्ने बारे केही खुल्न सकेको छैन। सानो विवादमा नै उनले मारिदिए त त्यो बच्चालाई, तपाईँ हामीले सोच्नुपर्ने कुरा हुन्छ। यति सानो विवादमा पनि आफ्नो सन्तान मारिन्छन् भने देशको कानुन कति फितलो होला, तपाईँले कमेन्ट गर्नुहोस् अनि बुझ्नुहोस्, सोच्नुहोस्। तपाईँले जति सकिन्छ यो भिडियोलाई सेयर गर्नुहोस् र यस्ता अपराधहरूलाई तपाईँहरूले कसरी नङ्ग्याउन सकिन्छ र नेपालको कानुनलाई कसरी बलियो बनाउन सकिन्छ त यसबारे पनि सोच्नुपर्ने एकदमै जरुरी छ। महानगरीय प्रहरी अपराध महाशाखाका प्रमुख एसपी धीरज प्रताप सिंहले भनेका छन् कि यस्तै अपराधहरू बढ्दै जाने हो भने अपराधलाई कन्ट्रोल गर्न सकिँदैन। अपराधलाई कन्ट्रोल गर्नको लागि नेपालको कानुन अथवा कानुन पनि उत्तिकै बलियो हुनुपर्छ। विभिन्न देशहरूमा हत्यारालाई फाँसी दिने सजाय छ, त्यसरी नै नेपालमा पनि हत्या गर्ने हत्याराहरूलाई र अपराध गर्नेहरूलाई जस्तो सजाय त्यस्तै, जस्तो अपराध त्यस्तै सजाय दिने हो भने उनीहरू पनि अपराध गर्न डराउँथे कि? यसबारे पनि हामीले घचघच्याउनु पर्ने निकै जरुरी छ। बिचरो 8 वर्षीय बालकलाई के थाहा, मालिक र उसको ड्राइभरको सानो कुरामा भनसुन हुँदाखेरि पनि यसरी अपहरण र हत्या हुन्छ भने हाम्रो नेपालको कानुन कति फितलो छ भन्ने कुरा हामीले तपाईँहरूलाई भनिराख्नु पर्दैन, तपाईँहरू आफै महसुस गर्न सक्नुहुन्छ। बालकलाई अपहरण गरेको एक घन्टामै उनले हत्या गरेर फर्किसकेका थिए। उनले कुनै फिरौती मागेका थिएन, उनले कुनै पैसा पनि मागेका थिएन, किनकि उनीमा रिस पर्यो कि मलाई हप्कायो भनेर। नेपालको कानुन त्यस्तै कडा हुन्थ्यो, त्यस्तै जस्तो हत्या जस्तो अपराध त्यस्तै सजाय हुन्थ्यो भने पक्कै पनि डराउँथ्यो होला अपराध गर्नलाई, किनकि हत्या गर्ने भन्ने कुरा चान्चुने र सामान्य कुरा होइन। यसबारे बुझ्न जरुरी छ कि नेपालका मुख्य कानुनमा रहेका अथवा नेपालका मुख्य ओहदामा रहेका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति र कानुन बनाउने व्यक्तिहरूले पनि सोच्न जरुरी छ कि नेपालको कानुन कमजोर भएर त होइन यस्तो अपराध बढेको, यसबारेमा पनि ध्यान जाओस् भन्दै आजको यस विषयवस्तुमा तपाईँहरूको माझमा उठाएका थियौँ कि 8 वर्षीय निर्दोष बालकलाई अपहरण गरेको एक घन्टामै हत्या गरी जङ्गलमा फ्याँकिएको थियो। यसरी हत्या गर्ने अपहरणकारीले अथवा हत्याराले नै स्वीकार गरिसकेका छन्। सानो विवादमा हत्या भएको स्वीकारेका छन्। आजको यस सानो रिपोर्टलाई तपाईँहरूको माझमा प्रस्तुत गरिसकेपछि भने हामीहरू छुट्टिनु पर्ने हुन्छ। तपाईँहरू हेर्दै जानुहोस् जीएस नेपाल युट्युब च्यानललाई र सब्सक्राइब गर्दै जानुहोस् भन्दै छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल, स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। सरकार झकझक्याउन र सरकार बलियो बनाउन र कानुन निर्माण गर्नको लागि जनताले नै आवाज उठाउने हो। तपाईँ हामी सबै मिल्ने हो भने, एकजुट हुने हो भने पक्कै पनि कानुनलाई परिमार्जित गर्न र नयाँ कानुन लेख्नको लागि हामी सक्छौँ भन्दै तपाईँहरू आफ्नो ठाउँबाट आवाज उठाउनुहोस् र मैले र हामीले आवाज उठाउने ठाउँबाट हामी आवाज उठाउनेछौँ भन्दै छुट्टिन्छु। बाबाई, शुभ समय। तपाईँहरूको माझमा यस्तै विभिन्न न्युजहरू लिएर उपस्थित हुने नै छौँ।
dsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।